पछिल्लो समयमा युथहरूलाई अलिकता चाहिँ अगाडि बढाउने, अलिक प्रमोट गर्ने, अलिकता एक्टिभाइज गर्ने कुरामा पनि विभिन्न शीर्षकमा पश्चिमाहरूले योगदान दिइराखेका थियो।
दूतावास पनि सक्रिय देखिन्थे
विभिन्न विभिन्न निकायहरू सक्रिय भएको बुझिन्थ्यो। र अर्को एउटा रोचक कुरा हामीले बिर्सन हुँदैन, एउटा एनफ is enough भन्ने टाइटलमा चाहिँ एउटा नेटवर्क बनाइराखेको थियो त्यो युवाहरूको।
गत निर्वाचनमा। त्यो
त्यसको प्रयोग दुईचोटि भए देखियो बाहिर चाहिँ, सतहमा चाहिँ दुईचोटि आयो। एउटा चाहिँ केपी ओली प्रधानमन्त्री रहँदा, अघिल्लो पटक प्रधानमन्त्री रहँदा बालुवाटार घेर्ने भन्ने कार्यक्रम बनाएर त्यो एनफ is enough भन्ने नेटवर्क सार्वजनिक भएको थियो। त्यसमा झन्डै 5-6 हजार आसपासमा युवाहरू बाहिर आए, त्यही नेटवर्कले काम गरेको थियो। त्यसपछि पछि काठमाडौँ महानगरपालिकामा एकजना मानिस जो नयाँ मानिस थियो, जसको राजनीतिक पृष्ठभूमि थिएन, कसैले चिनिया पनि थिएन, नचिनिया मान्छेलाई त्यो नेटवर्कले चाहिँ चिन्थ्यो। अनि त्यो मानिसलाई बडा
तत्कालीन उम्मेद्वार अहिलेका मेयर बालेन्द्र शाहको कुरा,
हजुर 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 अनि उहाँलाई चाहिँ नि जिताउनको लागि त्यो नेटवर्क एक्टिभ भएको थियो, देखिया थियो, सतहमा आइपुगेको थियो। त्यसपछि यो नेटवर्कले जसलाई मेयर बनायो त्यो नेटवर्कमाबाट जितेको मेयरको अहङ्कार, कार्यशैली, फुर्तीफार्ती हुनलाई त एउटा के अरे 753वटा स्थानीय सरकारमध्ये एउटाको प्रमुख हो होइन त, तर फुर्ती चाहिँ डोनाल्ड ट्रम्पको भन्दा बढी, उसको हावभाव, उसको बडी ल्याङ्ग्वेज हेर्नुभयो भनेदेखि चाहिँ डोनाल्ड ट्रम्पको भन्दा धेरै चर्को चाहिँ देखिने। त्यो शक्तिको पछाडि चाहिँ केही थियो, हामीले बुझ्नु पर्यो।
त्यो त जनसमर्थनको उभार, त्यो जनसमर्थनको उभार मात्रै थिएन त्यो।
कुरा के छ भने त्यो थिएन, जनसमर्थनको उभार मात्रै होइन, त्यो नियोजित प्रयास पनि हो, त्यो योजनाबद्ध।
त्यसो
म भन्दैछु
भए एउटा कुरा जोडौँ न, त्यो इनफ is enough भन्ने समूह थियो जसमा 5-7 हजार नेटवर्क थियो, त्यसमा 5-7 जना युवा थिए, 5-7 हजार युवा थिए।
नेटवर्क थियो 5-7 हजार,
काठमाडौँको नगर प्रमुखको उम्मेदवारी दिएका व्यक्ति युवालाई अरूले चिन्दैनथे, ती 5-7 हजारले चिन्दैनथे
त्यही नेटवर्कले चिन्थ्यो।
र त्यही नेटवर्कले नै जित्ने वातावरण बनाएको हो। र आजको दिनमा आइपुग्दाखेरि पनि त्यही नेटवर्क नै सक्रिय भएर यो आन्दोलन बनाएको र सत्ता ढालेको हो भन्न खोज्दै हुनुहुन्छ।
नेसन वाइड त्यो युवाहरूको नेटवर्क अझ बढेर गयो र
त्यसो भए त्यो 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 नेटवर्कलाई चलाउँदो चाहिँ कसले रहेछ?
त्यही मैले भन्न खोजेँ, त्यो नेटवर्क
तपाईँले सङ्केत आकाशको भनिसक्नु भएको छ, अब त दर्शकले पनि बुझ्नु पर्यो नि। तपाईँले भनेको आकाशको शक्ति, तपाईँले भनेको आकाशको शक्ति अमेरिका हो भनेर बुझे भने आम दर्शकले गलत बुझ्छन् कि सही बुझ्छन्?
मैले भन्नु पर्दैन, यसरी बुझ्नुहोस् न। अहिले एउटा नेटवर्कमा सक्रिय भएको यो चाहिँ जेनेरेसन जेड को चाहिँ नेतृत्व मैले गरेको हुँ भनेर दाबी गर्ने व्यक्तिले के भनिसक्नुभयो भने बारबारा फाउन्डेसन लगायत विभिन्न संस्थाको नाम आफैले लिएर त्यसलाई फन्डिङ कहाँबाट हुन्छ त्यो चाहिँ सबैले बुझ्ने कुरा हो, आफैले पत्ता लगाउने कुरा हो। यसमा लागेको मानिसले नै हामी कहाँबाट चाहिँ हामीलाई फन्डिङ हुन्थ्यो भनेर भनिसक्नु भएको छ कि यसलाई हाम्रो मुखबाट बोलिराख्नु पर्दैन।
त्यसो
त्यसैले एउटा कुरो चाहिँ हामी बुझ्नुपर्छ, त्यो नेटवर्कले नेतृत्व स्थापित गर्न खोजेको व्यक्ति चाहिँ काठमाडौँ महानगरपालिकाको अहिलेको प्रमुख नै हो। त्यसले यो टुङ्गिसकेका छैन। त्यो योजना त के हो भने भविष्यमा यो देश नै उसको हातमा पुर्याउने, उसको जिम्मामा लगाउने र फिलिपिन्समा मार्कोसलाई जस्तो चुनाव पनि गराइरहने, जिती पनि उसैलाई जिताइरहने जस्तो लामो समयसम्म 20, 25, 30 वर्षसम्म लैजाने गरी भएको तयारी हो यो। यो सानो कुरा छैन, यो बुझ्न गाह्रो छ। अहिले मैले भन्दा कथा भने जस्तो हुन्छ, तर यो लङ टर्म प्लान हो कसैको।
भए तपाईँले मलाई यसभित्रका केही गल्छेडाहरू खोलिदिनुहोस् न।
अरू केही गल्छेडा खोल्दै पर्दैन नि यसमा।
यसमा खोलौँ अलिकति, जस्तो कसरी खोलौँ भने काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन्द्र शाह यो आन्दोलनको निम्ति युवाहरूलाई आह्वान गर्नुभयो, सडकमा पानी बाँड्न हिँड्नुभयो, युवालाई सडकमा आउनको निम्ति प्रेरित गर्नुभयो, अब सेनासँग तिमीहरू वार्ता गर भन्नुभयो, प्रधानमन्त्री र मन्त्रीको बनाउने भन्नेसम्मका कुरा चाहिँ उहाँले तोक्नुभयो।
हजुर,
म कुनै जानेर यो प्रश्न गरिराखेको छैन, उहाँले सामाजिक सञ्जालमा लेखेका आधारमा यो प्रश्न म विज्ञका माझ प्रस्तुत गरिराखेको छु भने। तर उहाँ जब त्यो सत्ता कब्जा गरेको समूहले तपाईँ अब यो देशको कार्यकारी प्रमुख बन्नुपर्छ भन्दा ब्याक चाहिँ किन हट्नुभयो?
तपाईँको अघि प्रश्नमा रहेको कुरा म अलिकति थप्छु नि। महानगरको प्रहरीको काम भनेको नगरको सुरक्षा गर्ने हो, तर नगर प्रहरी चाहिँ आन्दोलनकारीको सुरक्षामा लागेको थियो, त्यो पनि नबिर्सिनुहोस्।
यसमा पनि मैले एउटा कुरा थप्छु, आन्दोलनकारी घाइते भएका घाइतेहरूलाई महानगरको ढुकुटीबाट उनीहरूलाई उपचार गरिराखेको परिदृश्य पनि चर्चामा छन्।
सुन्नुहोस् है, यसमा दोस्रो हो, म त्यही भन्दैछु। पहिलो कुरा, नगरको सुरक्षा गर्नुपर्ने प्रहरीलाई आन्दोलनकारीको सुरक्षाको निमित्त मात्रै खटाइयो, नम्बर 1। मैले त्यो युवाहरूको सुरक्षा हुनु हुँदैन थियो भने होइन है, उपचार हुनु हुँदैन थियो, उपचार गर्नै पर्थ्यो। त्यो दमन बढी भएको छ, आवश्यकताभन्दा बढी राज्यले त्यो नगर्नुपर्ने काम गरिरहेको छ, त्यो पाटो छुट्टै छ। यहाँ महानगरको मात्रै कुरा गर्नुहुन्छ भने महानगर प्रहरी चाहिँ नगरको सुरक्षामा नलागेर आन्दोलनकारीको सुरक्षामा लाग्यो, नम्बर 1। नम्बर 2, महानगर चाहिँ जलिरहेका सरकारी भवनहरूको लाई निभाउन भन्दा त्यसलाई बल्न दिन लाग्यो, आफैसँग भएको दमकलहरू पनि परिचालन गर्न खोजेन, 2। तेस्रो कुरा, सिंहदरबार चाहिँ नजलाऊ भनेर महानगर प्रमुखले भनेको भए, अर्थात् सरकारी भवनहरू नजलाऊ भोलि हामीलाई चाहिन्छ भनिदिएको मात्रै भए सिंहदरबार जलाउँछु भनेर चाहिँ लेख्ने श्रीमतीलाई, श्रीमती चढेको गाडीलाई ट्राफिक प्रहरीले चेक गर्यो, अरूलाई जस्तै जाँच्यो, त्यो के भन्छ लाइसेन्स चाहिने ड्राइभरको लिएर जाँच्यो, रोकिनु पर्यो 2 मिनट भनेर सिंहदरबार जलाइदिन्छु भन्ने मान्छेले सरकारी सम्पत्ति तोडफोड नगर नजलाऊ भनेर एउटा स्ट्याटस पनि आएन, एउटा आह्वान पनि भएन।
रोक्यो।
सार्वजनिक रूपमा उभिएर सरकारी सम्पत्तिको चाहिँ क्षति नपुर्याऊ भनेको भए नपुग्न सक्थ्यो, त्यति पनि गरिएन। यो सबै बुझ्ने कुरा छ नि त। सबै कुराहरू चाहिँ नि शब्दमा भन्नु पर्दैन, बडी ल्याङ्ग्वेजले बताइराखेका हुन्छ।
त्यसपछि तपाईँले प्रष्ट रूपमा भनिराखेको कुरा आन्दोलनको ब्याकग्राउन्डको नेतृत्व बालेन्द्र शाहले गरिरहनु भएको थियो, उहाँले निर्माण गरेको मस्तिष्कको मानक सिंहदरबार जलाउने उहाँको पछाडि आएको भिडले गरेको हो। त्यसैले आन्दोलनको पछाडि सूत्रधार उहाँ हो, योजनाकार उहाँ हो, अथवा उहाँलाई चलाइएको भन्ने यो प्रष्ट सङ्केत र सन्देश हो।
हिन्दी सिनेमा पहिले पहिले बन्थ्यो, अहिले त फरक स्टोरीमा बन्या पाउँछु। विद्यार्थीहरूलाई र समाजको सोझा साझा मानिसहरूलाई ड्रग्सको व्यापार गर्थे मानिसहरूले सिनेमामा, अनि सुरक्षाकर्मीहरू चाहिँ तिनको खोजीमा हिँड्थे। अब मुख्य मान्छे पक्राउ पर्यो भनेर ल्याउँथे, भरे चाहिँ मुख्य मान्छे खोज्यो, अर्कै मान्छे फेला पर्थ्यो, त्यसले भित्र अर्को देखाउँथ्यो। अब चाहिँ मुख्य मान्छे फेला पर्यो भनेर त्यसलाई सार्वजनिक गर्थे, फेरि उसले अर्को बताउँथ्यो, भित्रपट्टि अर्कै हुँदो रहेछ। खोज्दै गएको त लास्टमा चाहिँ त्यो समाजसेवी बनेर जनताको बिचमा असाध्यै लोकप्रिय भएर बसेका मान्छे चाहिँ भित्री रूपमा चाहिँ ड्रग्सको कारोबार गरेर बस्दो रहेछ क्या। त्यो सिनेमाको स्टोरीको कुरा गरेँ मैले। त्यसैले नेपाली राजनीतिका एक्टरहरू जति पनि हुनुहुन्छ, डाइरेक्टरहरू चाहिँ पत्ता लगाउने जिम्मा नेपाली समाजको हो। त्यसैले सबै कुरा मैले मेरै मुखबाट भन्नुपर्छ भन्ने छैन नि। अहिले तपाईँको प्रश्नको सवालमा ती यसलाई चाहिँ केलाउँदै जाउँ, नेपाली जनताले आफैले बुझ्नु पर्यो।
यसलाई केलाउँदै जाउँ।
नेपाली राजनीतिका डाइरेक्टरहरू जो पुराना राजनीतिक दलहरू थिए तिनका पनि डाइरेक्टर थिए, आफै आइपुगेका होइनन्।
त्यसो भए
तर कसलाई कसले डिरेक्सन गरिराखेका छ र को कसरी परिचालित छ, सञ्चालित छ भन्ने कुरो चाहिँ बडी ल्याङ्ग्वेज हेरेर र उसले खोजेको गन्तव्य हेरेर थाहा हुन्छ।
तपाईँले दुई तिनवटा कुरा महत्त्वपूर्ण उठान गर्नुभएको छ।
हजुर,
एउटा कुरा जुन फाउन्डेसनबाट चलेको कुरा म चलेको छु अथवा प्राप्त गरेको छु सहयोग भन्ने कुरा अभिव्यक्तिलाई फर्काएर हेर्नुहोस् भन्ने कुरा तपाईँले एउटा कोड गर्नुभयो। अर्को कुरा छोटो होइन, 20-25 वर्षकै निम्ति नेतृत्व दिनको निम्ति गरिएको तयारीको कुरा गर्दै हुनुहुन्थ्यो। अर्को कुरा मन्त्री छान्ने र प्रधानमन्त्री छान्ने कुरा गर्दै हुनुहुन्थ्यो भने उहाँ आफै प्रधानमन्त्री बन्न तयार चाहिँ किन हुनु भएछ?
यसमा पनि के देखिन्छ भने जुन प्रकारले उहाँलाई ग्रुमिङ गर्दै ल्याइएको छ नि, उहाँलाई चाहिँ नै यो काम चलाउ सरकारको लागि छोटो समयको लागि ल्याउने भन्ने उद्देश्यबाट खडा गरिएको पात्र होइन। उहाँ चाहिँ लङ टर्मको लागि खडा गरिएको हो। अझ प्रत्यक्ष निर्वाचित कार्यकारी बनाएर त्यसपछि चुनाव पनि गराइराख्ने, 4 वर्ष 5 वर्षमा, अनि चुनाव पनि जिताइराख्ने, काम पनि गराइराख्ने उद्देश्यबाट विभिन्न पात्रहरू खडा भएका छन् देशमा भनेर हामीले बुझौँ। अब त्यसमाथि अर्को एउटा पाटो के छ भनेदेखि जो सरकारमा बसेका छन्, जो सरकारमा पुगेका छन्, जसलाई सरकारमा राखिएको छ, उहाँहरू समाजमा राम्रो नाम भएको, सकारात्मक इमेज भएको मानिसहरू हुनुहुन्छ। उहाँहरूले भोलि गएर देशको लागि राम्रो योगदान दिन सक्नुभयो, खोज्नुभयो भनेदेखि त्यसले चाहिँ विभिन्न अदृश्य शक्तिले बनाएका योजनाहरू फेल गर्न पनि सक्छ, त्यो चाहिँ पुरा नहुन पनि सक्छ। त्यो हामीले बुझ्ने कुरा हो, भोलिको दिनमा देखिन्छ। तर अहिले चाहिँ डेमोक्रेटिक जुन प्रोसेस छ त्यसलाई डिरेल गरेर जुन ठाउँमा देश पुर्याइएको छ यसलाई हेर्दा चाहिँ के हो भने पात्रहरू तयार गरिएका छन् जसलाई प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखका रूपमा लगेर त्यो भएपछि त सिङ्गल म्यानसँग चाहिँ या वुमनसँग डिल गरेर अगाडिको परिस्थिति बनाउन सजिलो हुन्छ नि त।
डिल गर। अहिलेको यो सरकार त अन्तरिम सरकार हो, तर यो अन्तरिम सरकारमा रहँदा अब उहाँका नजिकका व्यक्तिहरूले भनिराखेको कुरा पनि त्यही हो, कहाँ यति छोटो समयको निम्ति बालेन आउने हो त, बालेन त लामो समय नेतृत्व गर्न आउने हो भन्ने कुरा सुनिन्छ।
त्यो भएपछि हजुर
तपाईँले पनि यस पछाडिका केही आधारहरू बताउँदै हुनुहुन्छ। तर अहिलेको यो अवस्थामा त फेरि प्रत्यक्ष कार्यकारी हाम्रो शासकीय संरचना छैन, स्वरूप छैन भने बालेन्द्र शाह त दल बनाएर त्यही दलीय संरचना मार्फत सदनलाई फेस गरेर प्रधानमन्त्री बन्नुपर्ने होला र त्यस पछाडि संविधान संशोधन गर्नुपर्ने होला। यदि गर्यो भने पनि यो अहिलेको अवस्थामा त्यो कुरा कसरी सम्भव छ त?
दुईटै मोडल छ हेर्नुहोस्। एउटा चाहिँ अब यहाँ त यो देशमा त संविधान अनुसार चले पनि नचले पनि मतलब भएन नि त, देखियो नि त। यसले गर्दा एउटा मोडल छ पाकिस्तानी मोडल, अदालत र सेनाले समयअनुसार आफ्नो भूमिका निर्वाह गरेर विभिन्न आकार प्रकारका सरकारहरू बनाउने, चलाउने, टिकाउने, ढलाउने काम भइरहेको हुन्छ पाकिस्तानमा।
त्यही मोडलमा
त्यहाँ चाहिँ नि संविधानको पनि मतलब छैन, चुनावको पनि मतलब छैन। त्यो जब बस अहिले नेपाली पोलिटिक्स एउटा त्यो बाटो जान खोजेको छ, अहिले त्यो देखियो।
त्यही एन्टिबायोटिकमा चल्न थालेको त होइन नेपाली पोलिटिक्स।
जब यस्तो हुन्छ नि जनता निर्णायक हुँदैनन्, त्यसपछि अदृश्य शक्ति निर्णायक हुन्छ क्या। त्यो अवस्थामा विभिन्न निर्णायक तहलाई आफ्नो काबुमा राखेर काम गराउने हो। त्यसैले पाकिस्तानी मोडलमा जान सक्छ, या त संविधान संशोधन गरेर, परिमार्जन गरेर, संविधान बदलेर, या सिचुएसन जिरो मानेर अन्तरिम संविधान बनाएर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था गरेर अनि त्यो बाटो पनि जान सक्छ। दुईटै बाटो छ।
त्यसमै तपाईँलाई चुनाव पूर्व नै अन्तरिम संविधान बन्ने र त्यो अन्तरिम संविधानले प्रत्यक्ष कार्यकारी निर्वाचित गरेर ल्याउने प्रावधान बनाउन सक्छ भन्ने पनि तपाईँलाई लागेको छ काहीँ न काहीँ?
एकचोटि सरोजजी, अहिलेकै अन्तरिम सरकारले गर्न सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ अहिले म भन्न सक्दिनँ, तर कालान्तरमा नयाँ संविधान बनाउने बाटोमा देश गयो भने आश्चर्य नमान्नु होला।
भनेको करिब 70 वर्षको दौडानमा हामी अन्तरिम सहित जोड्दा 7वटा संविधान बनाएका थियौँ भने के नेपाल 8औं संविधानको तयारी गर्दैछ?
त्यो चाहिँ हजुर आठौँ संविधानको मात्रै होइन, अहिलेकै अवस्था हेर्दाखेरि चाहिँ अनेकौँ संविधानहरूको तयारी पृष्ठभूमि बनाउँदैछ। र एउटा कुरा तपाईँलाई म भन्छु कि अघि छुटिराखेको छ मैले भन्ने कुरा, त्यो के हो भने यो मुभमेन्ट विदाउट लिडरसिप यो गर्ने योजनाबद्ध प्रयास हो।
प्लिज जोडौँ।
मुभमेन्ट विदाउट लिडरसिप कस्तो अवस्थामा हुन्छ, गरिन्छ, आयोजकहरूले गराउँछन् भने अराजकता पैदा गरेर परिणाम आफ्नो पक्षमा ल्याउनु छ भने मुभमेन्ट विदाउट लिडरसिप हुन्छ। अहिले हेर्नुहोस् त, त्यो बिचरा भाइ बहिनीहरू, सयौँ भाइ बहिनीहरूले ज्यान गुमाए, सयौँ भाइ बहिनीहरू अस्पतालमा छन्, उपचार गराइराखेका छन्, घर घरमा पीडा छ। ती निर्दोष भाइ बहिनीहरू जो देशको सुधारको लागि मात्रै सडकमा आएका थिए, ज्यान गुमाए। तर नेता को भन्दाखेरि कस्तो भयो भने एकजनाले म हो यसको नेता भनेर आयो, अरू सबैले पत्याइदिए हो रहेछ फलानु भनेर। अनि अर्को आयो, होइन त्यो कसरी नेता भयो, त्यसलाई त मैले चिनेकै थिएन, म पो नेता हो त भनेर अर्को आयो, त्यसपछि अर्को आयो, त्यसपछि अर्को आयो। कसरी पन्छाइयो भने जो जो मानिसहरू राष्ट्रियताको पक्षको एजेन्डा बोक्छ नि त्यो युवाहरू चाहिँ हाम्रो नेता होइन भन्दै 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 गएर कहाँ पुर्याइयो भनेपछि अनि जसले नेपाली राष्ट्रियतासँग गाँसिएका कैयन महत्त्वपूर्ण मुद्दाहरू बोक्दैन, त्यो नबोक्ने खालको मानिस चाहिँ नेता हो भन्ने ठाउँमा पुर्यायो परिस्थितिलाई। त्यहाँ त कस्तो भइदियो भने म पो नेता हो क्या हो भन्ने ठान्नु पर्ने भयो क्या युवाले त। नेता को हो भन्ने नै थाहा भएन। यो चाहिँ योजनाबद्ध हो।
पहिचान गर्न सकिने अवस्था भएन।
रिजल्ट ल्याउने, रिजल्ट भनेको के भने अहिलेको व्यवस्था र नेतृत्वलाई विस्थापित गर्ने, तर अर्को उन्नत खालको आफूले चाहे जस्तो संविधान र परिस्थिति नबनुन्जेलसम्म यो संविधानलाई पनि सम्पूर्ण रूपले नाश हुन पनि नदिने, यो संविधानलाई पनि पुरा नाश नगर्ने, योभन्दा पनि अनुकूल परिस्थिति भनेको चाहिँ कार्यकारी प्रमुख प्रत्यक्ष निर्वाचित हुने, त्यो संविधान नआउन्जेलसम्मलाई यही संविधान चाहिँ जीवित राख्ने, त्यो उद्देश्यले अहिले काम भइरहेछ। त्यसैले दुईटै बाटो हुनसक्छ। अन्तरिम संविधान बनाएर अन्तरिम संविधानमै प्रत्यक्ष निर्वाचित कार्यकारीको निर्वाचन गराउँदै जाने एउटा बाटो पनि हुनसक्छ। पाकिस्तानी मोडलमा सरकारहरू बदलिराख्ने या बेग्लै प्रकारले सरकार बन्ने, त्यसमा चाहिँ नै सेनाको र अदालतको भूमिका चाहिँ निर्णायक हुने गरी जाने परिस्थिति पनि नेपालमा निर्माण हुन सक्छ।
तर नेपालमा जसरी राजनीति परिवर्तन भइरहेको छ, त्यो राजनीति परिवर्तन पछाडिका ठोस कारणहरू पनि पहिल्याउन नसक्ने अथवा पहिल्याउनेहरूले पनि आम नागरिकले बुझ्ने गरी नबताइदिने, फेरि संविधान बनाउने, व्यवस्था बदल्ने, कोही मारिने कोही मर्ने, त्यस पछाडि फेरि कोही नेतृत्वमा आउने जो गोल चक्कर देखिन्छ नि, यो समग्रतामा हेर्दा अहिलेको वस्तुस्थितिलाई तपाईँले जसरी विश्लेषण गरिरहनु भएको छ, तपाईँलाई पनि सोध्नुपर्ने हुन्छ, कतै तपाईँले पनि कन्सपिरेसी मार्फत बालेनप्रति बायस्ड भएर त यो प्रश्नको उत्तर दिइराख्नु भएको छैन?
हजुर, मेरो कसैका प्रति नै पूर्वाग्रह हुँदैन, बायस म कसैका प्रति छैन। मैले उनी मात्रै होइनन्, त्यस्ता पात्रहरू अरू पनि छन् जसलाई रातारात तयार गरिँदै ल्याइएको छ। योभन्दा अगाडि पनि रातारात एकैछिनमा पार्टी खोलेर एकैछिनमा वात्तै माथि ल्याएर निलो क्रान्ति गरेर सत्तै कब्जा गर्ने गरी जान खोजिया पनि थियो, लैजान खोजिएको पनि थियो। त्यसका पछाडिको शक्ति पनि हामीले नचिन्या नदेख्या होइन, तर त्यसबाट काम नहुने भएपछि नयाँ अभ्यास भएको।